प्रस्ताव ल्याएछ, आलियालाई पढ्नलाई पैसा दिनुपर्छ भनेर। सुरु सुरु पैसा उठाउँदै उठाउँदै जाने बेला, त्यो बेलामा चाहिँ हाम्रै साथीहरू अहिले मसँग कन्ट्याक्टमा छ, तिनीहरू सबैजना, उनीहरूले भन्थ्यो सुरुमै के प्रस्ताव ल्यायो भने 15 लाख चाहिँ आलियालाई दिनुपर्छ भन्ने प्रस्ताव ल्याएछ। अनि त्यहाँबाट पैसा उठ्दै गयो, अब उठ्दै गएपछि टन्नै उठ्यो,
यो सबै पैसाको हिनामानी गर्ने नै कृष्ण कुमार लिम्बू हो। अनि
पैसा टन्नै उठ्यो। हेर्नु, पैसा टन्नै उठेपछि धन्नै पौने करोडको हाराहारी उठेको छ, कम नहोस् बेसी नै होला। अनि उठ्दै गयो उठ्दै गयो, लास्टमा त्यो पैसा कृष्ण कुमार लिम्बूलाई दिएछ। सुजेश लामाहरूले सबैजनाले पैसा उठाएको पैसा त्यता दियो। त्यो प्रस्ताव ल्याउने नै कृष्ण कुमार लिम्बूले, आलियाले यति लाख दिनुपर्छ पढाइ खर्च भनेर है, 15 लाख दिनुपर्छ पढाइ खर्च भनेर अरूलाई पनि पैसा माग्दै हिँड्दै गयो। त्यो भएपछि केही मान्छेले पैसा पनि दिएन है। मसँग कन्ट्याक्टमा चाहिँ 1.5 करोड एकजनाले दिएको, एक के अरे 1 लाख 1.5 लाख एकजनाले दिएको, 1 लाख अर्कोले दिएको भन्ने मान्छेहरूले मलाई कल गरेर भन्दै थियो, मैले 1.5 लाख दिएँ अनि फलानाले 1 लाख दियो, त्यसले पनि फेरि फोन गरेर मैले 1 लाख दिएँ भन्ने मान्छेहरू है। अनि त्यो प्रस्ताव आयो, पैसा टन्नै निस्क्यो। टन्नै निस्केपछि अस्तिको आउने बेलामा आलियाले पैसा लगेर गयो, कति लाख लग्यो भन्ने कुरो पनि आयो। सम्झिनीले भने जस्तो त्यही 25 लाखको हाराहारीमा लग्यो भन्ने कुरा आयो कि हाम्रो है।
त्यही हो, स्टुडियोको त्यसले 25-26 लाख चाहिँ त्यसले खाएको हो कि।
अब यो स्टोरी अनि हाम्रो सुजेश लामा सरसँग चाहिँ डिस्कस परेको पनि कारण त्यही हो, हिसाब किताब खोज्यो उसले होइन। उसले त लाइभ चलाउने बेला भनेको छ नि त, म एक एक हिसाब दिन्छु, जो जो छ जसले जसले दिएको छ सबैको नाम खुलाउँछु र एक एक हिसाब दिन्छु, आउनु होला अल्लेस स्टुडियोमा। हाम्रो अल्लेसमा जो जो छ मान्छेहरू सबैले अब राम्रो गाउने मान्छेले फ्रीमा गाउनु पाउँछ के के भनेर एकदम त्यतिखेर
समय समयमा मेरो नेटै खराब भइसक्यो।
राम्रो राम्रो कुरा गरेर पैसा उठायो नि त है। अनि त्यो पैसा उठाइसकेपछि जिम्मेवारी उसको जिम्मेवारी हुन्छ, पैसा यति खर्च गयो भनेर त उसको जिम्मेवारी हुन्छ नि। हिसाब किताब खोज्दाखेरि झगडा पऱ्यो, त्यसपछि पनि उनीहरू अलिकति ब्याक भएकै हो है। यो कुरा चाहिँ 100% हो।
अनि यसो हो, यो सही हो है। अनि एउटा कुरा चाहिँ के हो भने होइन, अनि पछि सुजेश लामाहरू रिसाउनुको कारण चाहिँ होइन, स्टुडियोको पैसा, स्टुडियोको लागि भनेर पैसा उठाएको, स्टुडियो नबनाउँदै चाहिँ किन पैसा यसरी चलाएको होइन? किनकि सुरेशले बोलाएर आलिया नेपाल आएको होइन, किनकि सुरेशलाई अब लाइभ बस्दा पनि गिफ्टिङ आएको छ होइन, उसले आफ्नो प्राइभेट खर्च गर्नुपर्ने हो आलियालाई, किन त्यसरी स्टुडियोको पैसा चलाएको भन्दाखेरि चाहिँ मेरो पैसा उठेको हो भनेर चाहिँ सुजेश लामाहरूसँग त्यतिखेर झगडा परेको हो होइन। अनि अहिले म कुरा खोल्छु, कृष्ण कुमार लिम्बू काका, अहिले नि काकै भनौँ न होइन, अब उसले अब त्यस्तो नेप्रेको कुरा गर्दा त हामीले साइनो नलगाई कुरा गर्दा पनि हुने हो, तर पनि हामीले एउटा उमेरले एउटा पक्का मान्छे हो होइन। अनि अस्ति नै यो मिटअप प्रोग्राम हुने बेला है, मिटअप प्रोग्राम हुने बेला नि के थियो भने होइन, त्यतिखेर चाहिँ कुवेतको अलरेस टोलीलाई चाहिँ फोन गरेको रहेछ क्यारे कृष्ण काका लिम्बूले, काकाले। अनि मलाई आएको रहेछ कि, मलाई गराएको थियो कि त्यो फोन, मेरो नम्बरमा आयो त्यो फोन। अनि मैले फर्काएँ। अनि कृष्ण काकाले चाहिँ मलाई के भन्यो भने होइन, अब बहिनी छोरी कसैलाई चाहिँ यो कुरा नभन्नु होइन, अब मिटअप अब यो स्टुडियोको पैसा पनि थियो है, अब बचेको थियो यताउति, अब त्यो आलियाले पनि आमा छोरी मिलेर खायो होइन, महँगो महँगो लुगाहरू किनेर। अनि पछि यो मिटअप प्रोग्राम हुने बेला ट्याक्क 2-3 दिन अगाडि चाहिँ कृष्ण काका लिम्बूले चाहिँ हरेक यो कुवेत ब्रोडदेखि लिएर मलेसिया ब्रोड र यो कतार ब्रोड जतिजना अलरेस टोली छ सबैमा फोन गरेर चाहिँ उसले के भनेको रहेछ भने, अब चाहिँ मिटअप प्रोग्राम आउँदैछ पैसा उठाउनु पर्यो भनेर चाहिँ उसले पैसा उठाउँदै हिँडिरहेको थियो। अनि त्यति नै क्रममा चाहिँ मलाई पनि के भन्यो भने, तिमीलाई पनि यसो अब मिटअप प्रोग्राम राखेको छ, अब त्यतिखेर अहिले अलिकति पैसा चाहिएको रहेछ, अब सधैँ पैसा माग्दा मान्छेले गाली गर्छ, यो कुरा कसैलाई नभनिदिनु ल, तिमीलाई पनि यसो सहयोग गर्न मन छ भने अलिअलि पैसा हालिदिनु प्रोग्रामको लागि भनेर कृष्ण कुमार लिम्बूले चाहिँ हरेक ठाउँमा फोन गर्दै पैसा उठाएको है कृष्ण कुमार लिम्बूले। त्यतिखेर हाम्रो कतारको ब्रोडको मान्छेहरूले त्यस्तै यो अलिकति खोइ यो चन्दा सन्दा उठाएर अलिअलि भेला पारेर कृष्ण कुमार लिम्बूलाई पठायो होला होइन, यस्तो गरेको। किनकि सबैको अगाडि चाहिँ माग्दाखेरि चाहिँ होइन, अब अस्ति भर्खर नै दिएको के को घरिघरि पैसा मागेको भनेर मान्छेले गाली गर्छ भनेर चाहिँ उसले पुरा व्यक्ति व्यक्तिमा चाहिँ फोन गरेर त्यसरी पैसा उठाइरहेको थियो कि। मलाई पनि भनेको थियो, मैले नहालिदिएको, मैले एक रुपियाँ नदिएको, किनकि मैले दिएको थिएन होइन, नदिएको कुरालाई दियो त पक्कै भन्नु हुँदैन। अनि त्यसरी चाहिँ उसले फोन गर्दै उठाइरहेको थियो कि त्यसरी पैसा। किनकि अनि पछि यो लफडा पर्नुको कारण चाहिँ स्टुडियोको लागि पैसा उठाएको चाहिँ स्टुडियो नबन्नुभन्दा अगाडि नै यिनीहरूको आमा छोरीले किन दियो होइन, किनकि तिमीले त आफ्नो प्राइभेट खर्च गर्नुपर्ने हो, किन तिमीले प्राइभेट खर्च नगरी त्यसरी स्टुडियोको पैसा उठायो भन्दाखेरि चाहिँ तिमीहरू वास्ता नगर, मेरो आफ्नो खुसीले चलाउँछु, कसैले चाहिँ पैसाको बारेमा यताउति नसोध भनेर त्यसरी झगडा परेको हो क्या। यो माया बसे गीत निस्किने बेलाको कुरा हो यो, त्यसरी लफडा परेको रहेछ। अनि पछि स्टुडियो बनायो, त्यही भएर कसैले हिसाब किताब पनि नखोज भनेर यताउति डामडुममा पारे, लास्टमा कतिको बनाए खर्लप्प खाए, त्यही हो कुरा। कसम ढाँडेको होइन, यो कुरा सत्य हो, गएर सोध। यदि कृष्ण काकालाई पनि गएर यसो सोध, याङजीले यस्तो भनिरहेको छ, याङजीलाई पनि भनेको हो कि होइन पैसाको बारेमा भनेर सोध। यदि मैले झुटो बोलेको रहेछ भने पक्कै उसले हो हो मैले भनेको पनि भन्ला कि है, किनकि झुटो बोल्न आउँदैन। हेर, जे देखेको छ, जे उनीहरूले भनेको छ त्यो बोल्ने हो। यदि यो कुरा चाहिँ सत्य होइन रहेछ भने मलाई भन, साँच्ची नै हो कि, कसम ढाँटेको होइन, यो भनेकै हो कि। यो सबै यो पैसाको चालखेल हो। नभए यार अस्ति आलियाले खुद लाइभमा बसेर अहिले मैले यहाँ मुख खोल्नु पर्यो भने मैले यस्तो गरिदिन्छु, हिजोको दिनमा तिमीहरूले मलाई दुईजना मान्छे आएर गाडी र घर किनुन्जेल बस त्यसपछि जा भन्ने मान्छे पनि आएको थियो, मैले मानिनँ भनेर भनिरहेको छ। अनि यो गाडी र घर किन्न त पैसै चाहिन्छ, कुनै रुखको पातले त आउँदैन होला गाडी र घर होइन। अनि यो के को चलखेल भयो त, पैसाको भएन। अब एउटा कलाकारले यतिसम्मको पैसा र घर किन्नको, त्यो गाडी र घर किन्नको लागि चाहिँ यसरी मान्छेलाई यस्तो गरेको रहेछ भनेर मान्छेले कुरा गर्छ भनेर अहिले त्यहाँ ल्याप ल्याप पारिरहेको छ। हिजोको दिनमा खतम भयो मान्छेले भनेर अहिले ल्याप ल्याप गर्ने के कारण त? त्यही होइन, एउटा ब्ल्याकमेल जस्तो हिजोको दिनमा घर र गाडी किन्नलाई के के भनिदियो, त्यसले रेकर्ड राखेको छ। अनि के गर्ने त अब, त्यसकै अब पुच्छर नबनेर के गर्ने? अब त्यत्रो दुनियाँले मन पराएको छ, दुनियाँले होइन, दुनियाँको ठाउँमा यसरी नाम चलेको छ, अब त्यसले कुरा खोलिदियो भने त बदनाम भइन्छ। त्यही भएर उसले मुठीमा छ भनेको छ, मुठीमै अट्ने जस्तो जिरेकान्टे बनेको छ, अनि त्यही मुठीमै अनि त्यहीँ खेलेर बसिरहेको छ मान्छे। अनि कहाँबाट उँभो लाग्ने हो? अनि नहीं छोडुङ्गा नहीं छोडुङ्गा भन्छ, मान्छेलाई छोड्दिनँ भन्दा भन्दै आफै सकेको थाहा छैन, अरूलाई म छोड्दिनँ भन्दै धाक लडाउँछ। त्यस्तो बगमबुसे धाक दिएर को डराउने फेरि? अचम्म छ साँच्ची, ढाडेको होइन, सबै पैसाको चलेखेल हो। नभए सोध न, त्यत्रो हिजोको दिनमा त्यत्रो स्टुडियोको सामान स्टुडियो नबनाउँदै त्यो आलियाले 25-26 लाख खाइदिएको हो के। त्यसरी पुरा आएर त्यो होटेलतिर बसेर लुगा किनेर सबै सकाएको हो के। त्यही भएर झगडा परेको हो यहाँ। झुटो बोलेको भए मरिजाम, सत्य कुरा गरे हो।
याङ्गी एउटा त्यो ABCD भन्नेलाई उहाँको कमेन्ट अनुसार तपाईँले सल्लाह दिनु न, कस्तोबाट सल्लाह दिनुहुन्छ उहाँलाई?
यो मान्छेलाई त के सल्लाह दिनु, यो मान्छेलाई त मैले ब्लक हान्यो भने मेरोमा आउनै पाउँदैन, त्यही पनि होस् न भनेर राखिदिएको, चुप लाएर बस न, नहेर कमेन्ट।
छोड्ने के यहाँ
ए कमेन्ट हेऱ्यो भने त यहाँ बौलाउँछ मान्छे।
यस्तो यहाँ सम्झिने यस्तो हो क्या, तपाईँको स्टुडियो पहिला निर्माण गर्ने बेला घरै बनाउने सम्मको छलफल भएको हो। कतिले घरैसम्म बनाएर उहाँ भिडियो पोस्ट गरेको थियो स्टुडियो निर्माणको लागि, अल्डेस्ट फ्यामिलीको स्टुडियो निर्माण भनेर। त्यही सोही अनुसार पैसा उठाएको पनि हो होइन।
हो के?
अब उठाउँदै गयो।
अनि देखेन कतिजना मान्छेले प्रोफाइलै बोकेर हिँडेको होइन त, अलरेस चाहिँ यो तरिकाले बन्छ भनेर अलरेस पुरा अलरेस चाहिँ मिडिया अलरेस चाहिँ भनेर पुरा होइन यस्तो बोर्ड राखेर चाहिँ यस्तो चिटिक्क खालको घर बन्छ भनेर भनेको होइन। कतिपय यहाँ हुन त मैले नहालेको, तर यहाँ हाल्ने पैसा दिने मान्छेहरूले चाहिँ के भन्थ्यो भने हामीले सोचे अनुसार पक्कै एकदम राम्रो घर, एउटा घरै किन्छ सानो होइन, त्यही घरमा बनाउँछ भनेर भन्थ्यो। त लास्टमा त के को एउटा कोठा किनेर पो कोठामा बनाएको रहेछ के। नभए त यहाँ धेरैजनाको चाहिँ के थियो भने आश्वासन चाहिँ होइन, पक्कै एउटा घरै किन्छ होला, किनकि यति धेरैजनाले यति धेरै सहयोग गरेको छ, एउटा घरै किनेर एउटा बोर्ड जस्तो एउटा चिटिक्क एउटा अलरेस बन्छ भनेर स्टुडियो बन्छ भनेर त मान्छेले ए कति यो फोटै बोकेर हिँडेको थियो, खोइ त खोइ के गर्यो?
त्यही त्यति। अनि तपाईँको रिङ रोडको अलि बाहिर त घरै किन्नेसम्मको पैसा पनि उठेकै हो। अनि अल्डेस फ्यामिलीलाई माया एलियाले अल्डेस आफै अल्डेस छैन कि, एलिया त आफै अल्डेस छैन। सुरेशलाई स्टुडियो निर्माणको लागि पैसा उठाउँदाखेरि अब त्यो पैसा पुगेन भने एलियाले पनि हाल्नुपर्ने हो। अल्डेस हो नि त दुईजना, दुईजना हामी दुईजना मेन।
अनि हाल्नुपर्ने होइन त तपाईँको। यता सुन्नु, अहिले यहाँ के छ भने तपाईँको गीत सित अहिले एउटा राम्रोसँग निकालेको छैन। अस्ति एउटाले हालेको गीतै उसको हालेको छ होइन, त्यो गीत पनि तपाईँको 50,000 कटेको छैन है। स्टुडियो बनाएको छ होइन, न अहिले नेपाली गीत गाउँछ, कतिखेर गीत गाउँछ भनेर मान्छेले कुरेर बस्नुपर्छ है। त्यही माथि भाउ खोज्छ, कसैलाई म छोड्दिनँ भनेर भन्छ।
त्यही त सबैले सुन्नु।
महिनाको तलब तपाईँको 40 हो कि 45 हजार छ है। त्यसरी महिनै पछि 40-45 हजार दिनुभन्दा त त्यो पहिला स्टुडियो बरु सानो जग्गा किनेर त्यहीँ एउटा दुई कोठे घरै निर्माण गरेको भए अहिले महिनै पछि मान्छेलाई 40-45 हजार दिनु पर्थ्यो यहाँ, दिनु पर्थ्यो। अहिले भएभरको स्टुडियो नपाउँदै पैसा च्यालम पार्यो, अनि अहिले चाहिँ त्यसरी 40-45 हजार तिर्दै बस्छ।
सम्झिने काठमाडौँमा सम्झिनी काठमाडौँको रिङ रोडदेखि 10 किलोमिटर टाढासम्म एउटा घरै आउँछ भने त्यो पैसाले घरै आउँछ है। अनि स्टुडियो
60-70 लाख, सत्य त्यो 70 80 80-90 लाख उठेको हो के पैसा।
त्यत्रो त्यतिमा त घरै आउँछ भने ल घर जग्गा सबै
तपाईँको 50 लाखमा त घरै आउँछ ऊ। तपाईँको 50 लाखमा एउटा सानो अलिकति काठमाडौँ अलिकति छलेर चाहिँ तपाईँको नि त्यस्तो बजारभन्दा अलिकति 10-15 मिनटको मात्र नि 50 लाखको त एउटा ठुलो घरै, चार कोठे घरै बन्ने जग्गा आउँछ नि तपाईँको। त्यत्रो उठेको पैसामा होइन घर बनाएर तपाईँको बनाएको भए भइहाल्थ्यो नि, छैन।
घरै बन्छ घरै। अनि अनि स्टुडियो स्टुडियो अलरेस स्टुडियो निर्माणको लागि आलियाले सहयोग गर्नुपर्नेमा झन् आलियाले किन खायो त्यो पैसा? खास त त्यो पैसा स्टुडियो निर्माणको लागि पैसा उठाएको हो नि। स्टुडियो निर्माणको लागि पैसा उठाउँदाखेरि अझ पुगेन भने एलियाले थप्नु पर्ने हो। मेन मान्छे हो नि त ऊ पनि, ऊ त झन् मेन मान्छे हो। थप्नु पर्नेमा नेपालमा आएर भएको पैसा 25-26 लाख खाइदिने, उल्टो खाइदिने, अनि खाइदिएपछि त कहाँबाट निर्माण हुन्छ?
अब भएको त पैसा 25-26 लाख खाने मान्छेले उल्टै दिन्छ।
ल अब त्यत्रो पैसा एउटा कोठा लियो एउटा कोठामा। अनि त्यो अर्को कुरा अस्ति सुरेश भाइले नै हामीलाई हेटर भन्यो के भन्यो होइन, त्यो अब म उसको बारेमा त केही भन्न चाहन्न, राम्रै होस्, तर उसले त्यस्तो भन्नु हुन्थेन त। आफै आउने, हामीले त सुरेश भाइलाई यस्तो भन्नु है भनेको थिएनौँ नि, आफै लाइभमा आएर भनेको हो नि अल्डेस खत्तम भनेर। हामीले सिकाएको हो र आफै आएर भने हो अल्डेस आजदेखि रहेन भनेर दुई हात जोडेर गएको हो नि। अनि 1-2 घन्टापछि के भन्छ, हामीले हेटर्स चिन्न, मैले त हेटर्स चिन्न पो त्यस्तो गरेको भन्छ। ल हामीले के गरेको थियौँ? अल्डेस छैन भन्ने बित्तिकै त हामीले त झन् अब सपोर्ट गर्नुपर्छ है, केटाको दिमाग खुल्यो। त्यतिखेर एलियालाई पनि गाली गरेको थिएन, तर कस्तो भने एलियाले गर्दाखेरि हाम्रो नेपालभित्रकै दाजुभाइ जुध्यो, एलियाले गर्दाखेरि सुरेश भाइ अब डाउनतिर लाग्यो जस्तो हामीलाई महसुस भयो। ल है अब चाहिँ सुरेश अब एक्लै आयो भने धेरै राम्रो हुन्छ भनेर सपोर्ट गरेको, ठिक गर्यो भाइ, अबदेखि धेरै सपोर्ट हुन्छ, चारैतर्फबाट सपोर्ट हुन्छ भन्दै सबैजना साथीभाइ खुसी भएको। ऊ त 1 घन्टा 2 घन्टा पछि आएर के भन्छ, हेटर्स चिन्हलाई थाहा मैले यस्तो भनेको भन्छ। सपोर्ट गर्नुपर्छ भन्ने मान्छेले हेटर्स भनेपछि अनि डिसेम्बर बौलिँदैन, अनि याङ्गी बौलिँदैन होइन?
अनि यसो म एउटा कुरा भन्छु, अनि यहाँ के कुरा सुभाष एकछिन, अनि यिनीहरूले अहिले यो दुईटा मिलेर चाहिँ एकदम स्याटर हान्छ कि अलिकति छड्के तरिकाले यिनीहरूले बिलाई भन्छ कि हिजोको दिनमा बिले कति लाख खर्च गरेको थियो कि यिनीहरू दुइटाको लागि बिले कति लाख खर्च गरेको थियो। अहिले त्यो बिलाई यिनीहरूले कतिसम्मको नाटक गर्छ भने होइन, बिले चाहिँ ब्लक खोल ब्लक खोल भनेर के बिलाई ब्लक गरेर के बीको भात नरुच्ने हो र? बीको जति औकात छैन यार। बीले अहिलेसम्म त्यसरी लाइभमा बसेर मलाई कोइन हान, डबल ट्याप गर, डबल ट्याप गर, इन्टुमा हान, इन्टुमा हान भनेर बीले भनेको छ। बीको त नाम लिन पनि सुहाउँदैन कि यो दुइटाले, कसम ढाडेको होइन। यिनीहरूले बीलाई कस्तरी होच्याएर भन्छ कि बीको जति त औकातै छैन यार। बी त ऊ आफ्नो ठाउँमा छ कि ऊ त एकदम आफ्नो होइन, आफ्नो खुट्टामा आफै उभिने, आफ्नो जिम्मेवारी आफैले लिने सक्ने मान्छे हो कि बी भनेको मान्छे त्यो हो। तिमीहरू जस्तो थोरै न लाइफमा बसेर है उसले न त पुरा यो घुम्त नै उडेर बस्छ, न कसैलाई नखरा नै गर्न जानेको छ, न कसैलाई ट्याप ट्याप भनेको छ, न कुनै मुलाहरूलाई ट्याप ट्याप।